ल
ओ होइन होला, साह्रो रहेछ।
ल अहिले हेर त फेरि के छ र?
ए
ए
रामदेव बाबा।
जुन बेला यहाँ कराटे कम्पू नआएको बेला हामीलाई जापानिज गुरुले सिकाउनु त्यसमा, त्यो बेला हामीलाई लगेर चुट्यो दिएछु कारण बेक्सरी बेक्सरी त्यतिसम्म पनि खाएको छु ऊ बेला बाइन भएको भुट मै हुनु यहाँ देखेन, यहाँ भुट खानेर फाल्ने भुट। अब उसको पछि लागौँ कि म आफ्नो काम गरौँ अनि त्यहाँ सिसाको घर बनाउँ, तलभित्र सिसाको घर बनाउँ
यसको तलमा। ओ वाउ, भनेपछि तपाईँको यो निर्माण भइसके पछाडि तपाईँ त्यसमा पनि
भइसक्यो त्यसमा जाने। तर त्यसमा त गभर्मेन्टले पर्मिट दिनु पऱ्यो, किनभने सिसाको घरभित्र त अक्सिजन दुनियाँ मिलाउनु पर्ने हुन्छ। त्यो
भनेपछि अब नेपालमा राम राजाजीले चाहिँ पहिलो पोखरीको घर बनाउनु सोच
बनाउने सोच अब पछिको चाहिँ भन्न सकिँदैन, बजार भाउ त्यही हो कि त्यो पछिको चाहिँ कुरै हाल्नु छ।
अनुमानको हिसाबले
अहिले 2-3 करोड रुपियाँ त्यस्तै
भनेपछि अझ आधी नै बाँकी छ भने चाहिँ अझ 3-4 करोड अझ बाँकी।
तिन चौथाइ। अब सबभन्दा महँगो महँगो काम बाँकी छ। अब सबैलाई स्वागत छ।
जाऊँ भित्र जाऊँ, पहिला हाम्रो क्यामेराम्यानहरू।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
बुवा जस्तै यो हामीले देख्न सक्छौँ होइन, यो चाहिँ के प्याटर्नमा हो, यो के हो यस्तो?
हजुर, यो भनौँ हाम्रो दरबारहरूमा पुरानो पुरानो झ्याल ढोका हुन्छ, त्यसैको हो। भक्तपुर दरबार भयो, पाटन दरबार भयो, हनुमान ढोका दरबार भयो, यिनीहरू भयो
ए
ए दरबारको स्टाइलमा राख्नु भएको यो।
दरबारको स्टाइलमा ख्याल।
बुवाले अघि इन्टरभ्यूमा कुरा गर्दाखेरि रुख छ हामी त्यो भित्र एउटा कोठामा भन्दै थियो, यही कोठा हो?
ए यो पनि छ, तल पनि छ
यो चाहिँ तपाईँको बेडरुम बनाउन आँट्नु भयो होइन यसमा?
ए ओके।
बेडरुम।
यो रुखलाई कसरी म्यानेज गरेर बेडरुम बनाउने त?
ऊ त साइड पुग्छ नि, उता बेडरुम भयो, यहाँ अब अर्को अर्को त्यहाँ यहाँ खाट अर्कै किसिमको बन्छ।
ए ए हजुर।
दिनभरि चाहिँ नि चेयरहरू, बेलुका भयो कि सुत्ने बेला जहाँ जहाँ चाहे त्यहाँ त्यहाँ सेपरेट एट्याच जस्तै
ए नाइस। यता पनि हो।
यसमा सिसाहरू राख्नुहुन्छ कि हुन्न?
अहिले राख्यो। त्यही बनाउँदैछ नि, तल पनि बनाउँदै सिसाहरू।
भनेपछि यो कि ग्रिन हाउस जस्तो बनाउन आँट्नु भयो हो?
यो सबै फ्लावर, यो राउन्ड राउन्डमा फुलहरू, पेन्सीहरू सबै मिडिया र आइसकेका मिडियाहरूलाई पनि मेरो तर्फबाट हार्दिक मनदेखि एकदम धन्यवाद दिन चाहन्छु र अरू मिडियाहरूलाई पनि स्वागत छ।
यो सबै फुलहरू हुन्छ।
हजुर, अहिले यो हजुरको यो जुन घर छ होइन, त्यसलाई चाहिँ रहस्यमय घर भनेर मिडियाले हालिराख्नु भएको छ र ट्रेन्डिङमा पनि एकदमै आइरहेको छ होइन। यो कन्सेप्ट कसरी आयो बुवालाई यो घर बनाउने चाहिँ?
यो गर्दै गएपछि र एउटा के भनौँ, अब सोध्दै गएँ यहाँ यसो गरेर के होला त भनेर, अनि आफैले सोच्ने, अनि दिमागबाट सोच यहाँ र यहाँ यसो गरेँ यसो गरेँ यसो गरेँ, यति इन्ची यता यति इन्ची उता, त्यस्तै गरेर गर्दै गएँ। यति इन्चीको यो गरेँ, यो यता यो साइजको यस्तो बन्छ, त्यही त्यस्तै जस्तै
यो नर्मल घरभन्दा अलिकति डिफ्रेन्ट छ होइन, यो डिजाइन तपाईँमा कसरी आयो होइन, यही बनाउँछु भनेर तपाईँले कति टाइम सोचेर चाहिँ यो डिजाइन निकाल्नु भयो?
यो कस्तो भन्दा स्टार्टिङमा भनौँ यो बुढो घर हो, यो हामी जुन ठाउँमा बस्छ यो बुढो, यो सिमेन्टहरू राख्छु भनेर बनाएको घर। यो बनाएपछि त्यहाँ पर्खाल हाल्नु, पर्खाल हाल्यो, अनि त्यो बनाएपछि त्यहाँ पोखरी बनाऊँ, पोखरी बनायो, त्यस्तै गरेर बिस्तारै
अझ बन्दैछ होइन, यो बन्दैछ, अब धेरै वर्ष लागिसक्यो यति नै बन्नको लागि होइन, अझ कति समय लाग्छ तपाईँको डिजाइन कम्प्लिट हुन?
बन्दैछ। समय त भन्न सकिँदैन, हेर्नु कहिले ज्यामी पाउँदैन, कहिले दकर्मी पाउँदैन, कहिले आफूसँग पैसै हुँदैन।
रुपियाँ हुँदैन, पैसा त हुन्छ, 99 पैसा पैसा हो। त्यसमाथि के 1 रुपियाँ पैसा रुपियाँ सुरु हुन्छ, पैसै हुँदैन। कहिले ब्याङ्क साथी, कहिले आफन्त आफन्त साथी, यताउताबाट हुँदै।
तपाईँले यसलाई होमस्टेको एज अ होमस्टे पनि बनाउन आँट्नु भएको छ होइन, माथिपट्टि चाहिँ सायद होइन मान्छेहरू बस्न रुमको लागि।
अहिले एकछिन एकछिन अहिलेको लागि के भन्नु म आफै स्टे हुनलाई होमस्टे भने कि आफै स्टे पहिला, अब पछि कोही आएर म होमस्टे गर्छु, रेस्टुरेन्ट गर्छु या केही गर्छु भने त्यो सेयर गर्न सकिन्छ।
सुरुमै मान्छेहरू आउने बित्तिकैको रियाक्सन कस्तो हुन्छ भने होइन, अलिकति डरलाग्दो छ टाइपको हुन्छ नि, अलिकति खण्डर टाइपको छ भन्ने टाइपको, तपाईँलाई त्यस्तो आएको छैन?
हजुर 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 अँ मलाई त्योभन्दा मात्र होइन, भुत घर भनेर त पुरा नेटमै राखिदिएको रहेछ कति बहिनी कति साथीहरूले कोही। अनि त्यो बेलामा त एउटा दुइटा टिभी आएको थियो, भुत घर बुवा हो भनेर, हो भुत मै हुनु यहाँ देखेन, यहाँ भुत खानेर फाल्ने भुत।
जस्तो केही वर्ष अगाडि चाहिँ तपाईँले इन्टरभ्यू दिँदाखेरि चाहिँ दिन्न भनेर भन्नुभएको थियो, किनभने त्यो कुरा चाहिँ के रहेछ?
ए त्यो कुरा खास कस्तो भने एउटा आफ्नो व्यस्तता, एउटा आफ्नो के भन्ने हो त्यसलाई, के भन्छ भने अल्मलिएको बेलामा परेको बेला त अब उसको पछि लागौँ कि म आफ्नो काम गरौँ, अनि मैले आफै खिचेर लिएर जानु, दिन्न भनेको होइन, आफै खिचेर लिएर जानु, मलाई बोल्नलाई समय छैन भनेको त्यही हो।
पानी परेको बेलामा अब हामी देख्न सक्छौँ होइन, पानी नपरेको बेला त ठिकै छ, तर पानी परेको बेला पुरै पानीहरू जम्ने रहेछ होइन। यो पछि हुन्छ कि हुँदैन?
कुन चाहिँ पोखरीहरू हो नि, पानी जुन जमाइराखेको पोखरी बनाइराखेको, माछा पालिराखेको छ नि त्यहाँ त अझ जमाइराखेको, जम्ने होइन कि जमाइ नै राखेको।
अझ भनेपछि यहाँ तपाईँले अरू के अरे पेट्सहरू, जनावरहरू के के,
चराचुरुङ्गी जनावरहरू सब हरेक जुन जुन चिज कि सरकारले मलाई बिना लाइसेन्स काम गराउन सक्छ त्यो चाहिँ म सबै गर्ने विचार छ।
यो सोख तपाईँको कहिलेदेखि?
म बचपनदेखि नै म कोठामा फुल फुलाउँथेँ, हाम्रो महँगा महँगा फुलहरू भयो, अनि थुप्रो चराचुरुङ्गीहरू पनि राख्थेँ घरमा पनि, पहिलादेखि नै यस्तो सोख थियो। अनि माछा पाल्ने त्यो सोख हुँदा हुँदा माछा पसल पनि राखियो, क्यासेटको सोखले गरेर क्यासेट पसल राखियो, सोखकोमा पनि पसल राखियो गरे विभिन्न किसिमको।
जस सोच्दाखेरि तपाईँ जे होस् अलिकति गीत गाउनलाई पनि अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो लाग्यो होइन। थोरै हाम्रो सहयात्रीसँग मिलेर थोरै एक लाइन गाइदिनु।
ल लागु लगाउनु न। हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो तारे हो हो, यति मात्र आजलाई।
हरियो डाँडा, हरियो डाँडामाथि होइन, हलो जोत्ने साथी।
हलो जोत्ने साथी, साथी होइन त हामी सबै साथी होइन।
हरियो डाँडामाथि घर बनाउने।
त्यो हलो नजोतिकन घर बन्छ, औजार होइन त्यो पनि। ऊ त्यसले चाहिँ रोपाइँ हुन्छ, यसले चाहिँ घरपाइँ भयो
जस्तै तपाईँको यो बेडरुममा पनि होइन, माथिल्लो रुख पनि राख्ने, त्यसलाई नकाट्ने भन्ने कुरा पनि आइरहेको छ, त्यो जस्ताको जस्तै राख्नु
छ। जस्ताको त चोवाको फुल छ माथि, अनि के भन्छ यो चिलाउनेको बोटहरू छ, त्यो जस्ताको त्यो नेचुरल,
होइन, पछि त्यो रुख बढ्दै जान्छ जाँदैन।
त्यो मेन्टेनेन्स गर्नुपर्छ नि आफूले। त्यो त त्यसलाई कसरी बचाउने, जमिन फाटेको ठाउँमा फेरि सिमेन्ट राख्नु पऱ्यो कि अरू कुनै चिज ल्याएर राख्नु पऱ्यो कि, अब कोही त्यस्तै विशेषज्ञहरू छ नि, मोटाएर जानेमा किला ठोक्नु पऱ्यो कि केही तारले बाँधेर डिजाइन निकाल्नु पऱ्यो कि, छ नि त्यस्तो।
तपाईँको यो सोखलाई कसैले हुन्छ नि पागलपनको नाम भन्नु,
ए भन्छ सिधै सुरु सुरुमा त ए कहाँबाट पागललाई बाँदर लड्ने भिरमा घर बनाउन आएको, कहाँको पागल आएछ यो, पैसा बढी भएको पागल हो। म पागल हो, ठिक छ। एउटा यो क्यामेरा बनाउनु पनि पागलै त होला नि, उसले सोचेको थियो होला म यसरी क्यामेरा बनाउँदा चल्दा चल्दा बन्यो उसको पनि यस्तै।
जस्तै अब तपाईँको आफन्तहरू पनि कतिजना तपाईँलाई भन्नु पनि भयो होला यस्तो नगर्नु,
ए मलाई आफन्तहरूले जसले खास म त्यस्तो होच्याउनेतिर चाहिँ छैन, गरेको राम्रो। तिमीले आफ्नो, म आफ्नै सुरको नाम पनि रामराजा परेँ, काम पनि रामराजै परेँ भन्नु पऱ्यो।
यो सबै जग्गाहरू सबै तपाईँकै हो होइन?
ए मेरो हजुर, हाम्रो लगभग 7 रोपनी सानचुन जग्गा छ अहिले हाललाई।
कति रोपनी छ कि कति के छ यो सबैमा तपाईँले यही
यही मात्र होइन, कुनैमा बाख्रा पालिन्छ, कुनैमा कुखुरा पालिन्छ, कुनैमा अब भनौँ भेडा, कुनैमा के, कहाँसम्म सक्छ र एक दुईजना काम गर्नेहरू राखेर कहाँसम्म सक्छ।
तपाईँको यो युनिक स्टाइल देखेर होइन अरूले पनि मलाई मेरो लागि पनि कुनै डिजाइन गरिदिनु
छ, धेरै छ, तर ठाउँ नहेरिकन डिजाइन गर्नु सकिँदैन। त्यतिकै पेन्सिलको भरमा डिजाइन बनाएर त्यहाँ बनाउनलाई गाह्रो हुन्छ। त्यो त्यहाँको ठाउँ कस्तो छ, रचना कस्तो छ, सबै हेर्नु पऱ्यो।
गाह्रो, स्क्वायर फिटहरू सबै हेर्नुपर्छ होला तपाईँले।
कुन ठाउँमा के बनाएर सुहाउँछ त्यो एउटा।
यस्तै खालको डिजाइनको कुरा आइरहेको छ कि अलिकति डिफ्रेन्ट तपाईँको अब अरूको डिजाइन हेर्दाखेरि हामी योभन्दा अलिक फरक किसिमको पाउँछौँ
ए माथि गएपछि योभन्दा फरक किसिमको पाउँछ, कोठा पछि फरक फरक किसिमको पाउँछ।
होइन नि? यहाँ भन्न खोजेको अर्को कुनै अरू डिजाइन अरूले जस्तो गर्नुभएको
यहाँभन्दा अरू डिजाइन अहिले सोच कन्सेप्टमा त छु मैले यो गरौँ कि भन्ने, तर यही सकिरहेको छ, योलाई कम्प्लिट नगरिकन म अन्य जाँदैन।
कस्तो कन्सेप्ट सोचिरहनु भएको छ अलिकति भन्नु।
एउटा ठुलो तलाउ होस् पाओस् मलाई, ठुलो तलाउ, जस्तो कि रारा भनौँ या फेवा भनौँ, त्यो फेवा त त्यस्तै ठाउँको तलाउ पाओस्, त्यहाँ सिसाको घर बनाउनु, तलभित्र सिसाको घर बनाउनु
त्यसको तलपट्टि। ओ वाउ, भनेपछि तपाईँको यो निर्माण भइसके पछाडि तपाईँ त्यसमा पनि
भइसक्यो त्यसमा जाने। तर त्यसमा त गभर्मेन्टले पर्मिट दिनु पऱ्यो, किनभने सिसाको घरभित्र त अक्सिजन दुनियाँ मिलाउनु पर्ने हुन्छ त्यो। त्यसको लागि त यो 2-4 करोड भनेको त हराएर जान्छ त्यहीँ। यो त 2-4 करोडमा बन्दैछ, बन्दै तयार निर्माण कम्प्लिट होला सायद, त्यो चाहिँ करोड होइन अरबौँको चाहिँ हुन्छ। अब त्यसमा गभर्मेन्टले मान्छे नराख्ने हो भन्ला कि सिसामा कतिको हाम्रा गभर्मेन्टमा त्यस बेला मैले त्यो राख्ने बेला के होला, ए गर हामी पनि सहयोग गरौँला, हुँदैन अब त्यो भन्न सक्नु
भनेपछि अब नेपालमा राम राजाजीले चाहिँ पहिलो पोखरीको घर बनाउनु सोच।
बनाउने सोच।
हामीले अघि बाहिर आउँदै राम्रो त सबै चिज छ, तर पार्किङको लागि थोरै समस्या हुने रहेछ, त्यो चाहिँ के छ?
पार्किङ नबनाएको चिज मलाई सबभन्दा पहिला आफूलाई पार्किङ जरुरी छैन, किन भित्र बाइक राखेर जति पनि पुग्छ। पार्किङ राख्न साथ मलाई 20 जना मान्छे एकैचोटि आइदिन्छ फेरि, तिनीहरूको फलो गरौँ कि म आफ्नो काम गरौँ। पार्किङ राख्ने ठाउँ त थुप्रो छ, तर कोही आएर यहाँ रिसोर्ट खोलौँ केही खोलौँ होमस्टे केही खोलेर उसलाई पार्किङ चाहियो, उसले बनाउन सक्छ, उसलाई आवश्यक परेको खण्डमा। मलाई पार्किङको जरुरी छैन अहिलेलाई। जब कम्प्लिट हुन्छ यहाँ माथिबाट पार्किङहरू हुन्छ, 20-25 वटा गाडी राख्न हुन्छ मेरो कन्सेप्ट फेरि। त्यो बेला मात्रै म गाडी पनि लिन्छु। अहिले म त हिँडेर जाउँला भएर, मलाई गाडी लिएर, गाडी होइन कि गाडीले मलाई पाल्ने होइन कि गाडीलाई मैले पाल्न पर्ने हुन्छ नि, यहाँ लगाउँ कि त्यहाँ लगाउँ। अहिलेको लागि मेरो लागि बेकार हो त्यो गाडी पार्किङ।
अहिलेसम्म यो निर्माणको लागि कति खर्च भयो र होइन अब बाँकीको अझ कति खर्च हुँदैछ
अब पछिको चाहिँ भन्न सकिँदैन, बजार भाउ त्यही हो कि त्यो पछिको चाहिँ कुनै हालमा छ, अहिले 2-3 करोड रुपियाँ जति त्यस्तै
अनुमानको हिसाबले? भनेपछि अझ आधी नै बाँकी छ भने चाहिँ अझ 3-4 करोड अझ बाँकी,
तिन चौथाइ। अब सबभन्दा महँगो महँगो काम बाँकी छ अब त
भनेपछि अझ 6-7 करोडै लाग्छ।
लाग्छ
यो लगानी सबै व्यक्तिगत हो।
व्यक्तिगत
अनि घरको जग्गा छ, लालपुर्जा
सबै लाग्छ।
थोरै तपाईँको त्यो बाहिरतिर
हजुर हजुर,
त्यसको लागि सेफ्टीको भित्तामा टाँसेको हुन्छ, पार्किङ सेफ्टीको रूपमा के अप्नाउनु भएको छ?
सेफ्टीको रूपमा यो जुन कोठा नभएको स्पेसहरू बनाएको थिएँ नि, त्यो त मेरो लागि त्यो टेवा हो नि। ठाउँ ठाउँमा त्यस्तो ठुल्ठुलो कोठै बनाउनु हुनेलाई टेवा बनाइदिएको छु सेफ्टीको रूपमा। अब 18 इन्चको ढुङ्गाको वाल, कहीँ 5 फिटकोसम्म ढुङ्गाको वाल छ त्यो सेफ्टीको लागि। अस्तिको भुइँचालोमा यो पिक्चर कहीँ त्यही देखाइदिइहालेँ नि मैले, त्यति हो।
जस्तो हजुरको परिवारमा चाहिँ आमा
आमा बितेको 30 वर्ष भइसक्यो है, 25-30 वर्ष भइसक्यो। बुबा बितेको त 2.5 वर्ष भएको बेला बुबा बितेको हो। अहिले परिवारमा श्रीमती, दुईवटा छोरा।
जस्तो यस्तो पनि हुनसक्छ नि, जस्तो तपाईँले यति रकम यहाँ खर्च गर्नुभयो भने तपाईँको आय सोर्स के, आम्दानीको स्रोत चाहिँ के हो?
ए जस्तो आएसो एउटा विभिन्न काम गरेर मैले सङ्कलन गरेर आए पैसा भयो, अनि एउटा दुईवटा आफ्नो जग्गा पनि बेचियो, अन्त राम्रो चपलीमा बेची, टोखामा बेची, स्वयम्भूमा बेची, बेच्दै पनि। र अरू सहयोग भनेको साथीभाइ दाजुभाइ, ब्याङ्क पनि साथीभाइ दाजुभाइ नै हो नि, चाहियो यदि चाहियो लिएर जाउँ न, त्यो एउटा विश्वासको भरले त्यो पनि। अनि साथीभाइसँगहरू पनि चाहियो यदि चाहियो मलाई, ह्या कति खर्च गरिरहेको नचाहिने बेकारमा पनि भन्छ कसैले, दिन्छ भने त्यो यसो।
अहिले कति वर्ष हुनुभयो?
म 58 वर्ष भयो
58 वर्ष हुनुभयो होइन? त्यो विभिन्न काम भन्नुभयो नि, त्यो कामभित्र चाहिँ के के काम गर्नुहुन्छ?
भनौँ न, अब सुनदेखि नुनसम्ममा जाउँ न।
जस्तो तपाईँले कति बिजनेस गर्नुहुन्थ्यो,
बिजनेस यो क्यासेटको भयो, माछाको माछा भयो, बाहिरबाट माछा मगाउनेहरू भयो, पानको सामानहरू भयो, अट्टरहरू भयो, विभिन्न रासनको भयो, विभिन्न।
अहिले चाहिँ स्थगित छ।
अहिले चाहिँ रिटायर हो, रिटायर। अनि
जस्तो हजुरको छोराहरूले चाहिँ के गर्नुहुन्छ?
एउटा आइटीमा छ, एउटा चाहिँ अहिले वकिल पढ्दैछ।
बुवा, यो घरमा राखिएका सामग्रीहरू छन् नि, सजावटका कुराहरू, यो चाहिँ तपाईँले आफ्नै आफ्नै हातबाट बनाएको हो?
हजुर, कुनै आफ्नै हातबाट, कुनै चाहिँ मार्केटमा जाने बेला यसो आफूले नजरले देखेपछि किनेर ल्याउनु।
थोरै तपाईँको बाल्यकालतिर फर्केर जाउँ। तपाईँको बाल्यकालमा चाहिँ एउटा टिनेज आउनुभन्दा पहिला अहिलेको यो 58 वर्षको राम्रो एउटा राम्रो एउटा देख्नलाई
हजुर, हो एउटा भयो त्यो सस्पेन्स भयो अलिकति। जुन बेला यहाँ कराटे कम्पू नआएको बेला हामीलाई जापानिज गुरुले सिकाउनु त्यसमा, त्यो बेला हामीलाई लगेर चुट्यो दिएछु कारण बेक्सरी बेक्सरी त्यतिसम्म पनि खाएको छु ऊ बेला बाइन भएको। पछि आइयो अलिअलि ऊ बेला, त्यस बेला इन्टरड्रागन आयो, ब्रुसलीको आयो, त्यो हेरियो सिकियो, त्यस्तै हो।
गर्लफ्रेन्ड
गर्लफ्रेन्ड भनौँ अब बिहा नगरेर बेला त गर्लफ्रेन्ड भनेको त स्कुलमा पनि हुन्छ, साथी भनेको कसको हुँदैन
स्पेसल गर्लफ्रेन्ड हुन्छ नि जुन आफ्नो
स्पेसल भन्दै मेरो आफ्नो स्पेसल भन्ने चाहिँ छ। र फ्रेन्ड त्योभन्दा पहिला पनि थुप्रो थियो, तर स्पेसल भन्ने छ थुप्रो, 20-25 जना थियो गएको कुरामा।
बिहे गर्नुभन्दा पहिला, अनि अहिले उहाँहरूसँग सम्पर्क हुन्छ?
घरमा एक सिँगै विवाहपछि चाहिँ सम्पर्क छैन, आउँछ कहिले काहीँ यसो आउँछ, बस्छ, खाना खान्छ, उनीहरूको पनि त भइसक्यो होला नि। त्यसमा चाहिँ होइन यो भनेर मिल्दैन नि। आफ्नो चाहिँ फ्रेङ्कली मेरो श्रीमतीले पनि थाहा छ, यसो यसो म पहिला पहिल्यै मेरो माघी बिहा हो,
जस्तो बुवाले मुभीहरू चाहिँ कतिको हेर्नुहुन्छ?
कतिको नभए मेरो कम्प्युटर सेतै चोरेर लग्यो, तर क्यासेटको रास छ तल, हेर्छु
जस्तो यहाँ क्यासेटहरू पनि प्रायः जस्तो चाहिँ त्यो अङ्ग्रेजी होइन, इङ्ग्लिस मिडियमको गीतहरू
म दुवै, अङ्ग्रेजी पनि, नेवारी पनि, नेपाली पनि। र
कि थोरै एक लाइन इङ्ग्लिस गीत सुनाउनु भयो पुरानो पुरानोहरू गाउनुहुन्छ, कुनै पिङ्क फ्लोइडहरू सुन्नुहुन्थ्यो होला तपाईँले होइन?
कुन गाउँ अहिले दिमागमा छैन भने ए पिफ्लाइटको टोटल। अब त्यसमा पनि अब त्यो अहिले इङ्ग्लिसतिर नजाउँ न, सरी माफ पाऊँ, पछि कुनै दिन हामी रमझम गर्ने बेला अनि हेर्नु न, अनि नचाइ हेर्नु, लगाइ हेर्नु, खुवाइ हेर्नु, बनाइ हेर्नु, के खाने, कुन देशको परिकार खाने, म पनि बनाएर खुवाउँछु नि, गुन्द्रुक बनाउँ कि पिज्जा बनाउँ कि।
अनि गाउनु न एउटा। It's okay. सो आफैले सबै सेफ पनि तपाईँ आफै हुनुहुन्छ?
म एक्लै आफै पकाउँछु, आफै खान्छु। सेल
सबै भनेपछि तपाईँलाई जुन पनि कम्फु डिस
मलाई मैले भनेको सामान पनि चाहिँदैन, त्यसैले फेरि नेपाली पाराबाट सामान नभए पनि बनाइदिएन। पिज्जा भनेको हाम्रो त तामारै हो नि, त्यसमा चिज अलिकति राख्यो भने पिज्जा भइहाल्यो नि।
भइहाल्यो।
पिज्जा पी र जा।
बुवा त्यो कम्प्युटर कुरा गर्नु
हजुर ऊ बेला सिधै भन्छ, कराते मात्रै भन्छ, त्यसमा अहिले आएर पो टुक्रिँदै गएको ऊ बेला एउटा छ है। एकचोटि यहाँ छोयो भने कि
तपाईँको
चाहियो
बुवा यदि त्यो
हान्नु
ए त्यो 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 आर्टतिर नजाउँ, सरी, यो यति मात्रै
म आउँछु।
मिल्छ भने
सिक्स प्याक छ।
के
सिक्स प्याक मेरो वान प्याक
हेरौँ।
हान्नु भन्नुभएको होइन,
भएन, नदेखाउँ यो, त्यतातिर नजाउँ।
हान्नु भन्नुभएको हान्छु ल।
ल ल
ल
पहिला छोएर हेर अनि हाल्नु ल।
मलाई पेटमा पेटमा गर्नु ल होइन,
ल के हो, फलाम राखेको कि के हो?
हान्नु भने
फलाम त्यही हान्दा हुन्छ।
ल ल
ड्याम।
ओ होइन, लास्ट साह्रो रहेछ।
ल अहिले हेर त फेरि के छ र?
ए
ए
रामदेव बाबा।
बुवा तपाईँ गुरु पनि हुनुहुन्थ्यो पहिला? खेलाडी नै खेलाडीको जस्तो कि अब तपाईँ कम्फू करातेको
गुरु भन्ला चेला धेरै। ए त्यो त्यस्तोमा अलिअलि टाकटुको हो कि होइन जस्तो अलिअलि।
कुन बेलसम्म पुग्नुभयो?
म बेल्ट, हाम्रो बेल्ट थिएन त्यो बेला, ऊ बेला चाहिँ बेल्ट डाउन बेल्ट भन्ने थिएन। जो पनि सिक्यो, यसो गर भने गऱ्यो, आफूले जानेको छैन गऱ्यो।
त्यसको स्टेपहरू त अहिले पनि आउँछ होला नि होइन बुवा?
त्यता नजाउनु भनेर अघि नै भने नि मैले।
अनि कतिपय कुराहरू चाहिँ दर्शकहरूले पनि बुवाको कलालाई चाहिँ यसो एक दुईवटा चिजहरू पायो भने अहिले त तपाईँ त भाइरल भइसक्नु भयो नि त।
कुनै दिन त्यस्तै त्यस्तै समयमा देखाउने चिज
अब त तपाईँ होइन, अब तपाईँबाट नयाँ चिज खोजिरहेको छ नि त दर्शकले होइन?
ए नयाँ भनेको मैले देखाइहालेँ नि, वान प्याक वान प्याक।
के छ अरूको चाहिँ?
भनेपछि तपाईँले आफ्नो लाइफ टाइममा तपाईँले सबै सिक्नुभयो, सबै अचिभ
वा अब एउटा त्यसैको कुरामा बिहान 3 बजे उठेर स्वयम्भूको राउन्ड, स्वयम्भू माथि, त्यहाँबाट फर्केर केही खाएर पाटन मङ्गल बजारको राउन्ड लिन्छु 5 बजीसम्म हिँडेँ दौडेर बिहान।
हिँडेर
अहिले चाहिँ कम छु, अहिले यहाँ चाहिँ नि हाम्रो सिमेन्ट फ्याक्ट्रीसम्म जान्छु
सिमेन्ट लिएर आउनुहुन्छ आफै बोकेर।
बोकेर होइन कि घुमेर।
हजुरको वाइफ हामीले आमा भनौँ, उहाँले चाहिँ के बिजनेस गर्नुहुन्छ, जब
को घरमा भाँडा माझ्ने, खाने, लुगा धुने, सुकाउने।
आउनुहुन्छ कहिले गाउँमा?
आउनु हिजो मात्रै जानुभएको नि के काम, आज 1-2 बजीतिर आइपुग्ला सायद।
हजुरलाई उहाँहरूले चाहिँ किन यस्तो गरेको, घर छोडेर?
नामै राम राजा पऱ्यो, अब कसले के भन्ला, त्यसमा चाहिँ प्रसादमा पनि प्रधान अझ त्यस्तो छ। त्यही यहीँ पहिला यस्ता बाँदर लड्ने भिरमा घर बनाउन आएको होला, मलाई चाहिँ भनेन, श्रीमतीहरूलाई अरू अरूलाई सुनाउँथ्यो कोही कोहीले। त्यो पैसा हामीलाई दिए पनि हुन्थ्यो नि बरु।
तर तपाईँले कसैको सुन्नु भएन।
नामै रामराजा पऱ्यो भनेर भनिहालेँ नि।
ओके, thank you बुवा होइन।
सबैलाई धन्यवाद, अरूले पनि गर्न सकोस्।
बुवालाई केही भन्न लागेको कुराहरू यत्रो मिडिया अगाडिबाट आयो,
मेरो भन्न लायकको कुरा भने मेरो हेरेर म मेरोभन्दा राम्रो अरूहरूले गर्न सकोस् र गरोस्, मर सानै किन नहोस्, त्यतिकै गरोस् न। धान फल्ने खेतभन्दा भेरतिर ताकौँ न, होइन? धान खानु पाउँदैन अहिले। भिर
नेपालमा गरेपछि नेपालमा पनि केही छ, आफ्नो दिमाग आफ्नो बुद्धि लगाएर गरौँ भन्ने चाहना चाहिँ तपाईँको।
अब सेकेन्ड स्विजरल्यान्ड भनेर नाम दिइरहेछ, नाम चाहिँ तर जेरो छ। तर अहिले के हुँदैछ, 15 तला 20 तला घर बन्दैछ होइन, विकास त हुँदैछ बिस्तारै। कसैले के बनाउँछ, कसैले के बनाउँछ, कसैले के बनाउँछ, कसैले माथि त्यत्रो डाँडामा कार, केबल कार चलाइदिएको छ, बिस्तारै।
हस् बुवा, धन्यवाद। अब पानी पनि रोकिएको छ, हामी चाहिँ तपाईँलाई नै फलो गर्दै एकचोटि
हजुर।
घर भ्रमण गर्नु,
घर चाहिँ भिजिट गर्छौँ हामीले र घरमा भएका सजावटमा राखिएका सामग्रीहरू अनि त्यो चिजहरूलाई चाहिँ तपाईँले चाहिँ एकचोटि देखाइदिनु हामीहरूलाई
एन्टिक पिसेसहरू केही छ सबै देखाइदिनु।
ए सजावट जुन अहिले छ बाहिरै छ, अरू अरू चाहिँ
होइन। त्यसको नामहरू, कतिपयको नामहरू चाहिँ हामीले थाहा पाउनु
मैले भने नि 20-25 लाखको त एन्टिक सामानहरू चोरेर लग्यो, त्यस कारण यहाँ एन्टिक सामानहरू के राख्ने गरेछ, बहुमूल्य भयो।
अवैध सामानहरू। बुवा एकचोटि हामी सँगसँगै हेरिदिनु ल।
ल एकैछिन एकै।